Dikshant Movies Creation Private Limited.
अनि कता हिँडेको त? फुलसुल पनि बोकेर हिँडेका रहेछौ। कसैलाई प्रपोज गर्न लाग्यो क्या हो?
होइन, त्यस्तो होइन।
किन लाजाको साजन? को हो त्यो केटी, हामीलाई भन्नुहुन्न र?
खासमा के भनिन्छ सनिसा, त्यो केटी तिमी नै हो।
तिमीले मलाई मन पराउने रे?
हो सनिसा, म तिमीलाई धेरै मन पराउँछु।
हेर साजन, मैले तिमीलाई एउटा साथीको रूपमा मात्र हेरेको थिएँ। तिमीले आफ्नो हैसियत त हेरेका छौ। तिमीले कसरी सोच्न सक्यौ कि मैले तिमीलाई मन पराउँछु भनेर? तिमीले मसँग यस्तो कुरा गर्नुभन्दा अगाडि धेरै पटक सोच्नु पर्थ्यो। आजदेखि तिम्रो त्यो अनुहार मेरो अगाडि कहिले पनि नदेखाउनु, बुझ्यौ? साथी हौ, साथीकै ठाउँमा बस। त्यही पनि मेरो अलरेडी एउटा बोयफ्रेन्ड छ। अहिले म उसैलाई नै भेट्न जाँदैछु।
किन यति ढिला गरेको? यही हो तिम्रो आउने समय?
हेर न, घरबाट आउँदा आउँदै ढिला भयो। नरिसाउन के, I'm so sorry.
ल ल ठिकै छ। के छ बरु भन तिम्रो हालखबर?
ठिकै छ। अनि तपाईँको नि?
अँ ठिकै छु।
साँच्चै रोचक भन्नु त तपाईँले मलाई कति माया गर्नुहुन्छ?
हट लाटी, यस्तो नि सोध्ने कुरा हो र?
होइन, यत्तिकै सोधेको, तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेर।
मैले त तिमीलाई धेरै माया गर्छु नि सनिसा। तिमी त मेरो सबथोक हो। तिमी बिनाको जिन्दगी त म सोच्नै नि सक्दिनँ। बरु भन न, योपालि भ्यालेन्टाइन डेमा कहाँ घुम्न जाने होला?
चन्द्रगिरी जाउँला नि, त्यहाँ कति रमाइलो हुन्छ अरे। अनि भालेश्वर मन्दिरको नि दर्शन गरौँला नि, हुँदैन र?
भइहाल्छ नि। तिमी घरमा बुवा मम्मीसँग सल्लाह गर्दै गर, अनि दुई चार दिन बरु उतै घुमेर आउँला नि, हुन्न र?
अँ सुन्नु न, मैले यो भ्यालेन्टाइनको लागि तपाईँलाई सरप्राइज प्लान गरेको थिएँ।
कस्तो प्लान हो भन्न मिल्दैन र?
हे, सरप्राइज पनि भन्छ नि त, त्यो त तपाईँलाई त्यही बेला थाहा भइहाल्छ नि।
हुन्छ, तिम्रो इच्छा। सनिसा, आज तिमी धेरै राम्री देखेको छौ नि।
हो र?
हो नि।
मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
ए आउनुभयो? किन ढिला आउनुभएको? तपाईँलाई अघि नैदेखि कति कुरिरहेको थिएँ।
हेर न, साथीसँग थिएँ, उनीहरूले एकछिन बस भनेर अलिकति ढिला भइगयो, नरिसाउ न। अनि खै त तिम्रो बुढा?
आज बुढा अलि ढिला आउनुहुन्छ अरे, त्यही भएर हजुरलाई बोलाएको। हिँड्नुहोस् जाउँ भित्र।
ए भइहाल्छ नि।
बस्नुहोस्।
ए भइहाल्छ नि। आज त कस्तो थकाइ लागेको,
कसरी थाक्नु भयो नि?
हेर न, आज लास्टै हिँड्दा हिँड्दा ज्यान पुरै थकित भएछ।
ए हो र?
अनि साँच्चै यति राति राति म आउँदाखेरि तिम्रो बुढाले मार्ला नि फेरि।
ह्या नडराउनु न भनेको, म छँदैछु नि, किन डराउनु भएको? तपाईँलाई मार्नुभन्दा पहिला मलाई मार्नुपर्छ नि, चिन्ता नगर्नु न।
हो र? आज त तिमी साह्रै राम्री देखिएकी छौ नि।
ए हो र?
हो नि। अनि अरू भन।
मेरो त केही छैन, तपाईँको सुनाउनु न।
अनि साँच्चै तिम्रो बुढाले तिमीलाई माया गर्दैन र?
उसँग टाइम त हुँदैन मलाई माया गर्नलाई, जतिखेर पनि काम काम मात्रै भनिराख्छ।
टेन्सन नगर न, खालि टाइम दिनको लागि म छँदैछु नि। उता तिम्रो बुढा कमाउने, यता हामी दुईजना रमाउने, होइन र?
भइहाल्छ नि,
त्यसो भए त पैसा त टन्नै कमाउँछ होला है बुढोले।
पैसा मात्रै भएर हुँदैन नि, पैसाले माया किन्न कहाँ सकिन्छ र? जतिखेर नि काम काम पैसा पैसा मात्रै भनेर कहाँ हुन्छ र? हाम्रो पनि त इच्छा चाहनाहरू हुन्छ नि। अहिले बिहे गरेदेखि अहिलेसम्म कहिले पनि राम्रोसँग बसेर कुरा गर्नुभएको छैन। खै कसरी जीवन चल्छ र?
टेन्सन नगर न, खालि टाइम दिनको लागि म छँदैछु नि। अब त धेरै टाइम भयो, तिम्रो बुढा पनि आउने बेला भयो, अब म जानु पर्ला जस्तो छ, हुन्न र?
होइन, एकछिन बस्नु न, खाना खाएर जानु, किन डराउनु भएको? एकछिन बस्नु न, म खाना लिएर आउँछु नि।
पर्दैन पर्दैन, बस। दिउँसो साथीहरूसँग खाएको, झन् त्यो माथि त तिमीलाई देखेपछि त मेरो भोक प्यासै हटायो नि।
ए हो र?
अनि बरु अरू कुनै दिन आउला नि, किन टेन्सन लिन्छौ? आइरहन्छु नि, हुन्न र? किन टेन्सन लिन्छौ?
ए हुन्छ नि।
बरु जान्छु ल म,
ए हुन्छ।
ल बाई।
Love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything. And when I feel like this, I'm immortal. When I feel like this, I'm immortal. When I feel like this, I'm immortal. When I feel like this, I'm immortal.
के भन्नुभयो र घरमा?
त्यस्तो केही पनि होइन, घरमा काम पऱ्यो रे बोलाइरहनु भएको छ, जाऊँ न है।
एकछिन बसौँ न के प्लिज। कस्तो होला, अहिले भर्खरै त आएको, त्यही पनि जाउँ भन्नुहुन्छ।
त्यस्तो होइन, बरु कुनै दिन बसौँला नि फेरि, हुन्न र? नरिसाउन कालु, किन रिसाएको?
हुन्छ।
ठिक छ, आज जाउँला है, अनि पछि फेरि भेटेर आउँला नि यही ठाउँमा। ल जाउँ।
खुसी म गएको है।
म सधैँ एक्लै बसिरहेको त हो नि, तपाईँलाई कहिले फुर्सद हुन्छ र मसँग बस्नलाई?
ल ल, त्यसो नभन न, गएको म है।
ल ल जानुस्।
तिमीलाई के कुरामा कमी राखेको थिएँ र? आज आएर म माथि यत्रो ठुलो विश्वासघात गर्यौ। तिम्रो मेरो भविष्य राम्रो होला भनेर रात दिन नभनिकन यत्रो मेहनत गरेको छु। आज आएर तिमीले मेरो मुटु छिया छिया पारेकी छौ। ठिकै छ, तिमी त्यसैमा खुसी हुन्छौ भने हो, तर खुसी भोलि तिमीले अवश्य दुःख पाउनेछौ।
रोचक, मेरो घरमा बिहेको कुरा चलिरहेछ, अब तपाईँ र म छिट्टै बिहा गरौँ न है।
भइहाल्छ नि, किन टेन्सन मान्छौ, म छँदैछु नि।
त्यस्तो भनेर कहाँ हुन्छ र? घरमा मलाई दिनकै बुवा मम्मीले बिहा गर्नु पर्यो भनेर भनिराख्नुहुन्छ।
ए के टेन्सन मानिरहेको, तिमीलाई मैले बिहे गर्छु भनेकै छु नि, अनि बुवा मम्मीसँग पनि कुरा गरेको छु,
म त तपाईँ बाहेक अरूसँग त सोच्न पनि सक्दिनँ।
बिहे गर्छु भनेकै छु नि, अनि बाबा आमासँग पनि कुरा गरेकै छु। अब हामी छिट्टै बिहे गर्नुपर्छ। तिमी त मेरो मुटुको टुक्रा हो, तिमी बिना म पनि कहाँ बाँच्न सक्छु र।
हेलो रोचक,
हेलो, भन न।
कहाँ हुनुहुन्छ तपाईँ आज?
म घरतिर छु, के काम थियो र भन न।
होइन, मेरो एउटा काम थियो, भेटेरै भन्नुपर्ने।
के काम हो त्यस्तो भन न।
नाइ, भेट्नु न, अनि म भन्छु नि।
ए हुन्छ, भन न, बरु कहाँ आउनु पर्यो?
म यहाँ माथि डाँडामा बसिरहेको छु, त्यहीँ आउनु न है।
ए त्यो अस्तिको डाँडा? हुन्छ, म आइहाल्छु। ल हुन्छ, राख्थेँ ल।
छिट्टै आउनु है।
ए ल ल ल हुन्छ हस्। के गर्दै बसिरहेको छौ?
कुरेर बसिरहेको छु नि।
भन, किन बोलायो? के काम थियो र त्यस्तो आज यति राति बोलाउनुलाई?
रोचक, सुन्नु न, मलाई कस्तो टेन्सन भइरहेछ।
किन, के भयो र?
तपाईँको बच्चा मेरो पेटमा छ, घरमा थाहा पाउनु भयो भने मार्नुहुन्छ, त्यसैले हामी छिट्टै बिहा गरौँ न है।
बिहे रे? के भन्दैछौ तिमी? मैले त सिर्फ तिमीसँग बदला मात्र लिन खोजेको, बुझ्यौ? मैले तिमीसँग बिहे गर्छु भनेर कुन हिसाबले सोच्न सक्यौ तिमीले? हँ, आइन्दा मसँग यस्तो कुरा नगर, बुझ्यौ?
प्लिज रोचक, त्यस्तो नभन्नु। तपाईँले मलाई धोका दिए पनि हाम्रो यो बच्चाको बारेमा त सोच्नुहोस्।
तिम्रो दाइले मेरो साथीहरूको अगाडि ठुलो बेइज्जत गरेको छ, बुझ्यौ तिमीले? त्यही भएर मैले तिमीसँग बदला लिएको। त्यही पनि मैले चोखो माया अरू कसैलाई नै गर्छु, बुझ्यौ?
मैले तपाईँलाई हृदयदेखि नै माया गरेकी थिएँ, आज आएर यस्तो कुरा गर्नुहुन्छ तपाईँले?
मतलब छैन मलाई।
तपाईँले मलाई यसरी रुवाउनु भएको छ, तपाईँलाई पनि पछि कसैले रुवाउनेछ।
छोड मेरो बाटो, थाहा छैन मलाई।
हे भगवान, मलाई जस्तै उसलाई पनि रुन परोस्। आज मलाई यो अवस्था बनाएर छोडेर गयो, अब मैले यो समाजमा कसरी मुख झुकाउने होला?
सनिसा रुक न, सनिसा रुक न। सनिसा, तिमीसँग एउटा कुरा गर्नु छ के?
मैले तिमीलाई तिम्रो अनुहार मेरो अगाडि नदेखाउ भनेको होइन, फेरि पनि मेरो किन फलो गरिरहेछौ?
हेर सनिसा, तिमीले जसलाई माया गर्छौ नि त्यो मान्छे ठिक छैन, धोकेबाज हो।
मैले तिम्रो कुरा कसरी विश्वास गर्ने? के प्रुफ छ तिमीसँग?
ल हेर, यहाँ सब प्रुफ छ। यी हेर, ल हेर, हेर।
तँलाई तैँले म माथि विश्वासघात गर्ने होइन? जाम सबै।
के भयो सनिसा, आज तिमी किन रिसाइरहेछौ?
ए के भो?
किन हानेको मलाई?
तैँले आफूले आफूलाई के सम्झेको छस्?
मबाट के गल्ती भयो र सनिसा, भन न।
मैले तेरो सबै करतुत थाहा पाइसकेँ। तैँले नारीलाई के सम्झेको छस्? नारी तैँले खेल्ने खेलौना हो।
त्यस्तो होइन सनिसा, मैले तिमीलाई साह्रै माया गर्छु।
तिनीहरू भनेको त केही समयको लागि मात्रै बनाएको थिएँ, तिमी होइन त मेरो जीवनभरको साथी हो। मलाई बुझ्ने कोसिस गर प्लिज सनिसा।
त्यो नारीहरूको भावनासँग खेल्ने मान्छेले पछि गएर मलाई माया गर्छस् भन्ने के ग्यारेन्टी छ? उता जा, मेरो अगाडि तेरो त्यो अनुहार कहिले पनि नदेखा, बुझिस्? अरूको जीवनमा खेल्ने तँलाई कुनै अधिकार छैन, बुझिस्?
यस्तासँग के कुरा गर्नु, हिँड जाऊ सनिसा।
सनिसा पर्ख न प्लिज, पर्ख न सनिसा, प्लिज सनिसा, मलाई बुझ्ने कोसिस गर प्लिज।